आदरणीय प्रिय श्रोता नमस्कार, गुड मर्निङ, तारेमाम, जोजोलोपा। प्रत्येक मंगलबार यसै समय प्रसारण हुने कार्यक्रम कलिउड डायरी लिएर म प्रस्तोता डीपी शाह चक्रवर्ती तपाईहरुको रेडियो सेटमा उपस्थित भइसकेको छु। र हाम्रो नियमित श्रोताहरूलाई के थाहा छ भने यस कार्यक्रममा एकजना सक्रिय प्रतिभासँग एक घण्टाको अवधिभर भलाकुसारी गर्दै आएका छौं भने साताभरि राजधानीमा र संसारभरि भएका नेपाली चलचित्र सम्बन्धी, नेपाली कला सम्बन्धी, फ्यासन मोडलिङ सम्बन्धी विभिन्न गतिविधिहरू हामी सेयर गर्दै आएका छौं। र आजको अतिथि हाम्रो हट सिटमा आइसक्नु भएको छ र उहाँको बारेमा मैले केही भन्नुभन्दा पनि अगाडि हिजो मात्र राजधानीमा एउटा बिग ब्यानरको चलचित्रको गीत र प्रोमो सार्वजनिक भएको छ। चलचित्र रहेको छ हवलदार सुन्तली। हवलदार सुन्तली नाम सुन्ने बित्तिकै अनौठो र निकै रोचक नाम रहेको छ र यो चलचित्र चैत्र 27 गतेदेखि देशभर प्रदर्शन हुने जानकारी पनि हामीले प्राप्त गरेका छौं। अल्फा बेटा कम्प्लेक्स नयाँ बानेश्वरमा हवलदार सुन्तलीको लाइभ सङ यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि गायक गायिकाबाट एउटा रमाइलो गीत प्रस्तुत भएको थियो। तिम्रा डोला डोला हातमा मेहेदी भरिछौ, तिमीले आँखा आँखा जुदाउनमा डिग्री गरिछौ भन्ने बोल रहेको गीत प्रस्तुत भएको थियो र यसमा संगीत रहेको छ दीपक शर्माको र चलचित्र निर्माण भएको छ छविराज फिल्म प्रोडक्सनबाट, छविराज ओझाबाट। र छविराज ओझा प्रोडक्सन र रेखा फिल्म्स प्रोडक्सनको बारेमा चलचित्र कर्मीहरूको बीचमा, पर्यवेक्षकहरूको बीचमा आफ्नै खालको टीका टिप्पणी र धारणाहरू व्यक्त हुने क्रम एकातिर छँदैछ भने रेखा फिल्म्स र छविराज फिल्म्स अहिले दुईतिर विभाजित भएर आफ्नै सुरमा जोडतोडका साथ स्तरीय चलचित्रहरू निर्माणमा जुटेको अवस्था रहेको छ। र यस कारणले आम दर्शकहरूलाई के फाइदा पुगेको छ भने पहिला रेखा फिल्म्सको ब्यानरबाट वर्षमा एक ठाउँबाट एउटा मात्रै स्तरीय चलचित्र आएकोमा अहिले प्रतिस्पर्धा बढेको छ छविराज फिल्म्स र रेखा फिल्म्सको बीचमा र दुईटा चलचित्र दुईटा टिमबाट निर्माण भएको छ र प्रतिस्पर्धाले स्तरीयता ल्याउँछ, तर यसमा पेसागत इमान्दारिता देखाउन आवश्यक पर्ने गर्छ। र चलचित्र हवलदार सुन्तली यसमा संगीतकार अर्का पनि रहनुभएको छ टङ्क बुढाथोकी र यसको निर्देशन ऋषि लामी छानेबाट भएको छ। निकै चर्चित र स्तरीय र पुराना माझिएका निर्देशक रहनुभएको छ ऋषि लामी छाने। र आजको कलिउड डायरीमा टेलिफोन सम्पर्क गरेर हामी प्रयास गर्नेछौँ ऋषि लामी छानेजीसँग पनि कुराकानी गर्ने र एक घण्टाको अवधिभर मलाई प्रविधि संयोजनमा अनिता महर्जनले साथ दिँदै हुनुहुन्छ। र हिजोको कार्यक्रममा प्रोमो सुन्तली, हवलदार सुन्तलीको प्रोमो सार्वजनिक समारोह नेपाल चलचित्र निर्माता संघका अध्यक्ष राजकुमार राईको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो, जसमा अतिथिहरूमा चलचित्र विकास बोर्डका सदस्य सुरेश दर्पण पोखरेल, यसैगरी चलचित्र निर्माता पुराना चलचित्रकर्मी तथा वितरक पनि भन्नुपर्छ उहाँलाई प्रदीप उदय, चलचित्र पत्रकार संघका अध्यक्ष शान्तिप्रिय, चलचित्र प्राविधिक संघका अध्यक्ष मनोज केसी, यसैगरी नेपाल चलचित्र संघका महासचिव मधुसूदन प्रधान र वितरक, पुराना वितरक जो कि युगदेखि युगसम्मदेखि लिएर अहिलेसम्म छविराज ओझासँग उहाँका हरेक चलचित्र वितरण गर्दै आउनुभएको छ पुराना वितरक गोपाल कायस्थ, नायिका शिल्पा पोखरेल जसले कि चलचित्र लज्जाबाट आफ्नो अभिनय कौशल प्रस्तुत गरेर चर्चाको शिखर चुमिसक्नु भएको छ शिल्पा पोखरेल र नायक किशोर खतिवडा, अर्का नायक सबिन श्रेष्ठ लगायत हिजोको हवलदार सुन्तलीको प्रोमो रिलिज कार्यक्रममा दुईजना अन्तर्राष्ट्रिय स्तरका चलचित्रकर्मीहरूको पनि सहभागिता देखियो, जसमध्ये एकजना हुनुहुन्थ्यो भारतीय चलचित्र निर्माता रोहन जरदोस, जसले कि रिभेन्ज नामक चलचित्र छिट्टै नै नेपालमा छायाङ्कन गर्ने जमर्को गर्दै हुनुहुन्छ भने अर्का इजरायली चलचित्रकर्मी रहनुभएको थियो जावा। जावाले पनि छिट्टै छविराज ओझा प्रोडक्सनमा मिलेर नेपालमा काम गर्दै हुनुहुन्छ। र यो अन्तर्राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय चलचित्रकर्मीहरू नेपाली चलचित्रकर्मीसँग जोडिनु र सहकार्य गर्नुलाई नेपाली चलचित्र उद्योगका उद्यमीहरूले एउटा सुखद पक्षको रूपमा लिनुपर्दछ र लिनु पनि भएको छ।
हवलदार सुन्तलीको अडियो विमोचन कार्यक्रममा संगीतकार दीपक शर्मा र टङ्क बुढाथोकी दुवैजनाले संगीत गर्नुभएको छ। टङ्क बुढाथोकीको एउटा संगीत रहेको छ म 90 की ब्युटी नामक एउटा फास्ट सङ रहेको छ यो। यसैगरी बलिउडबाट आएका चलचित्र निर्माता रोहन जरदोसले फेब्रुअरी वा मार्चमा आफ्नो फिल्मको छायाङ्कन नेपालमा गराउने र नेपालको प्राकृतिक सौन्दर्यले आफूलाई आकर्षित गरेको कुरा बताउनु भयो भने चलचित्र पत्रकार संघका अध्यक्ष शान्तिप्रियले चलचित्र निर्माण प्रदर्शनको तुलनामा प्रतिफल प्राप्त भइरहेको कुरामा अलिकति शङ्का व्यक्त गर्दै राम्रा चलचित्रहरू जुदाउनु चाहिँ निर्माताहरूको हक हितमा नहुने कुरा बताउनुभयो। र यसैगरी कार्यक्रमलाई मधुसूदन प्रधान, मनोज केसी, सुरेश दर्पण पोखरेल, प्रदीप उदय लगायत हवलदार सुन्तली, जो कि हवलदार सुन्तलीको रूपमा आउँदै हुनुहुन्छ शिल्पा पोखरेल, उहाँले पनि सम्बोधन गर्नुभएको थियो कार्यक्रमलाई। र हवलदार सुन्तलीसँग पनि हामी आज टेलिफोन सम्पर्क गरेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। हिजोसम्म मलाई मोडेल भन्थे, आज नायिका बनाउने श्रेय छवि बालाई जान्छ भनेर शिल्पा पोखरेलले बा भनेर सम्बोधन गर्नुभयो छविराज ओझालाई। र यसमा एउटा समानता के देखियो भने आदरणीय दर्शक श्रोतावृन्द, रेखा थापाले पनि ड्याडी भन्नुहुन्थ्यो उहाँलाई, र ड्याडी र बा भनेको झन्डै झन्डै उस्तै उस्तै शब्द हो। र यहाँनिर रेखा थापा र शिल्पा पोखरेलको बीचमा मात्र एउटा समानता के प्रमाणित भएको छ भने छविराज ओझा प्रोडक्सनकी नायिका, प्रखर नायिका उहाँ दुवैजना हुनुहुन्छ र त्योभन्दा अलावा थप उहाँहरूको कहाँ कहाँ के के कस्तो प्रसङ्गहरू खुल्दै जाने हुन् त्यसको लागि हामीले अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ। र हिजोको कार्यक्रम हवलदार सुन्तलीको विमोचन र प्रोमो सार्वजनिक कार्यक्रममा निकै सस्पेन्स तरिकाले कार्यक्रमको अन्त्यमा नायिका शिल्पा पोखरेलको जन्मदिन पनि पुस 7 गते भएको भनेर केक पनि काटिएको थियो र उहाँलाई इन्टायर कलिउड डायरी परिवारको तर्फबाट हामी नायिका शिल्पा पोखरेललाई जन्मदिनको शुभकामना दिँदै आज कार्यक्रममा हटसिटमा आउनुभएको हाम्रो अतिथि कलाकारको बारेमा भन्न गइरहेको छु। खान खान भनिसकेपछि मुम्बई, जो कि संसारकै सर्वाधिक संख्यात्मक रूपमा र अहिले आएर स्तरीय रूपमा पनि चलचित्र भनिसकेपछि मुम्बई र बलिउड र खानको सम्बन्ध निकै नजिकको रहेको छ। र यस्तै एकजना खान हाम्रो नेपाली चलचित्र उद्योगमा पनि सक्रिय रहनुभएको छ र उहाँको नाम लिनुपर्ने हुन्छ सानिया खान। 2050 साल माघ 8 गते शुक्रबारका दिन बुटवलको आम्दा हस्पिटलमा जन्म लिनुभएकी सानिया खान कपिलवस्तु जिल्ला चन्द्रौटाको स्थायी बासिन्दा हुनुहुन्छ। पिता स्वर्गीय मोहम्मद रफिक खान र माता अफसाना खानकी तीन छोरीमध्ये उहाँ जेठी हुनुहुन्छ। उहाँको दुई बहिनी र एक भाइ रहेको कुरा हामीले थाहा पाएका छौँ। अब अभिनय, नृत्य र मोडलिङलाई एकसाथ लिएर अघि बढ्दै गर्नुभएकी सानिया खान स्नातक तेस्रो वर्षमा बेङ्गलोरमा अध्ययनरत हुनुहुन्छ र भारतमा बेङ्गलोरमा अध्ययन गरिरहेकै अवस्थामा फुर्सद र छुट्टीमा उहाँ अभिनय, नृत्य र मोडलिङतर्फ पनि प्रशिक्षण लिन थाल्नुभयो र उहाँ म्युजिक भिडियोहरू लगायत अब केही ठूलो पर्दाका चलचित्रहरूमा पनि आउने तयारीमा रहनुभएको छ। शिव विकी, रमेश पाठक, रोहन ढकाल लगायत विभिन्न निर्देशकहरूको निर्देशनमा झन्डै आधा दर्जन जति म्युजिक भिडियोमा सफल अभिनय गरिसक्नुभएकी कलाकार नायिका तथा मोडल सानिया खान चलचित्र I'm crazy, जो कि रोहन ढकालले निर्देशन गर्दै हुनुहुन्छ र यो आगामी फागुनबाट सम्भवतः छायाङ्कनमा जाने कुरा हामीले थाहा पाएका छौँ। उहाँ हाम्रो हट सिटमा आइसक्नुभएको छ, उहाँलाई स्वागत गरौँ। सानियाजी
हजुर नमस्ते।
नमस्ते। यति चिसो चिसोमा यति टाढादेखि हाम्रो अनुरोध स्वीकार गरेर यहाँ आउनुभयो, यहाँलाई कार्यक्रमको आरम्भमा नै हामी धन्यवाद भन्छौँ।
हजुर, हजुरलाई पनि धन्यवाद। हामीले यहाँसम्म आइपुग्यौँ, आएकोमा यहाँ आइसकेकोमा धेरै धेरै खुसी लाग्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब सानियाजीको अलिकति परिचय, आफ्नो परिचय दिँदाखेरि किनकि सानिया खान भनेपछि धेरैको लागि नयाँ नाम हुनसक्छ होइन?
हजुर, मेरो शुभ नाम सानिया खान। म चाहिँ खासै बसाइ भनेको मेरो बेङ्गलोर इन्डियामा, अनि मेरो फ्यामिलीहरू यता कपिलवस्तु चन्द्रौटामा बस्नुहुन्छ।
हजुर।
अनि मेरो एकजना भाइ छ, भाइ यहीँ काठमाडौँ पढ्छ। अनि मेरो एकजना सिस्टर छ, सिस्टर चाहिँ अहिले भर्खरै 9 क्लासमा पढ्नुहुन्छ। अनि अहिले चाहिँ म यस्तै घुमफिरको लागि काठमाडौँ आएको छु।
घुमफिरको लागि काठमाडौँ आएको बेलामा यो I'm crazy चलचित्रको नायिकामा अनुबन्धित हुनुभयो होइन? अब यहाँ अध्ययनको सिलसिलामा बेङ्गलोर पुग्नुभयो र त्यहाँ पुग्दा पुग्दै अब कलाकारितातिर पनि ध्यान दिनुभयो।
हजुर। हजुर एकदमै।
यहाँ के पढ्न भनेर बेङ्गलोर जानुभएको थियो?
हजुर। बेङ्गलोर म लयर पढ्दै।
तपाईँ लयर वकिल भन्ने, अनि वकिल र कलाकारिता एकदम आफैमा अलिकति कन्ट्रास्ट भएन?
हजुर हजुर हजुर। एकदमै इन्ट्रेस्ट पनि भएको सानैदेखि लयर बन्ने स्टडीमा, अनि अब यसमा कलाकार क्षेत्रमा पनि इन्ट्रेस्ट धेरै भएको, त्यसकारण दुईटालाई एकदमै मनमा राखेर अगाडि बढेको।
हजुर। अब कस्तो यहाँ अब एकातिर कलाकारिता, नायिका, मोडल होइन, अब अर्कोतिर अदालतमा गएर बहस गर्नुपर्ने होइन, वकिल, यो दुइटै पेसालाई कसरी न्याय गर्नुहुन्छ?
हजुर। हजुर।
जस्टिफाई गर्न गाह्रो छैन?
नै छैन, इजी नै छ। मैले सकेको छु अहिलेसम्म स्टडी एन्ड मोडलिङमा यस्तो गर्न।
तपाईँ अब नेपाली मोडलिङमा होइन, अभिनयमा, चलचित्रमा नायिकाको रूपमा अनुबन्धित पनि हुनुभएको छ होइन?
हजुर।
अनि तपाईँ अरूले गरेका कामहरू नि कतिको हेर्नुहुन्छ नेपाली चलचित्रमा?
अब इन्डिया बस्दाखेरि अब हाम्रो यो नेपालको च्यानल भनेको खासै देखाउँदैन होइन, अनि म इन्डिया हुँदाखेरि खासै हेर्दैन, नेपाल आउँदाखेरि प्रायः मलाई नेपाली फिल्म पनि एकदमै इन्ट्रेस्ट छ, इन्ट्रेस्टमा पनि हेर्छु पनि मैले घरमा हुँदा।
अहिले छविराज ओझाको नाम सुन्नुभएको छ?
हजुर सर। हजुर
उहाँको हवलदार सुन्तली नयाँ फिल्म आउँदैछ, यसको बारेमा के थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर। राम्रो छ, मैले प्रोमोहरू हेरेको छु होइन उहाँले।
ऋषि लामिछानेले यसको निर्देशन गर्नुभएको छ।
हजुर।
ऋषिजीको बारेमा केही थाहा छ? अनि हामी कहाँ यही समस्या छ एउटा के, जस्तै पत्रकारहरूले पनि आफूले लेखेको भन्दा अरूको नपढिदिने, कलाकारहरूले पनि आफूले संलग्न भएको टिमभन्दा अरूको चिजहरू ध्यान नदिने होइन, यो एउटा कमजोरी होइन हामी?
त्यस्तो खासै त थाहा भएन। हजुर हजुर। हो एकदमै।
र हवलदार सुन्तली कस्तो चलचित्र होला जस्तो लाग्छ यहाँलाई?
अब छविराज ओझा सरको प्रोडक्सनमा बनेको यो हवलदार सुन्तली भनेपछि विशेष गरी राम्रै होला।
सुन्तली
मैले हेरेको चाहिँ छैन, ओन्ली जस्ट प्रोमो मात्रै हेरेको छु।
राम्रै होला।
एकदमै।
यसको निर्देशक ऋषि लामिछानेजी हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ नि?
हजुर सर।
यदि भन्न चाहनु केही सुझाव सल्लाह अथवा यहाँ आफ्नो स्टेजबाट के सल्लाह भने सबैको लिनुपर्छ हामीले होइन,
हजुर। उहाँले निर्देशक
निर्देशन गर्नु, डाइरेक्सन गर्नुभएको,
डाइरेक्सन गर्नुभएको होइन, एकदमै खुसी लाग्यो उहाँको डाइरेक्सन हेरेर पनि एकदमै खुसी लाग्यो। अनि उहाँहरूलाई गीतहरू प्रोमोहरू हेरेको छु मैले, एकदमै खुसी लाग्यो।
उहाँको डाइरेक्सनमा अब गीतहरू प्रोमोहरू मात्रै आएको छ अहिले।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ चाहिँ यस्तै।
जस्तै उहाँलाई तपाईँ आफूप्रति जस्तै नयाँ कलाकारहरूलाई के गरिदिए हुन्थ्यो जस्तो चाहनुहुन्छ? अझै अब नयाँ आर्टिस्टहरूलाई अथवा पुरानोलाई, उहाँ एउटा पुरानो माझिएको निर्देशक हुनुहुन्छ, टेलिसिरियलहरूदेखि नै आउनुभएको होइन, र उहाँले राम्रो राम्रो चलचित्र दिनुभएको छ भने उहाँसँग तपाईँहरू जस्ता एउटा न्यू कमर आर्टिस्टले कस्तो अपेक्षा राख्नुहुन्छ?
हजुर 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 हजुर।
एउटा होप अथवा सुझाव केही हुन्छ नि,
होप अब
जस्तै के गरिदिए हुन्थ्यो भनेको उहाँहरूले तपाईँहरूलाई जस्तै सपोर्टको लागि नि केही सरसल्लाहहरू?
हजुर सपोर्टको लागि सो सल्लाहहरू उहाँसँग एकपल्ट भेट्न पनि खोजेको छु मैले, उहाँसँग भेटेर अनि त्यसपछि अनि
र यहाँको लागि एउटा सरप्राइज छ होइन, उहाँ लाइनमा हुनुहुन्छ र सुन्दै पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर।
Hello
hello,
hello Rishi sir, यहाँलाई स्वागत छ।
हस्, thank you sir. के छ हालखबर?
हालखबर ठिक छ, कलिउड डायरीमा स्वागत छ। र यहाँको हवलदार सुन्तलीको हिजो प्रोमो र गीतहरू सार्वजनिक भयो, निकै उत्कृष्ट रहेको छ होइन, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई छ।
Thank you sir, thank you, धेरै धेरै thank you. अब के भनौँ सर, अब हिजोदेखि प्रचार प्रचार सुरु भएको छ।
हजुर हजुर, होइन आफैमा चिज राम्रो भएपछि प्रचार प्रसारमा यहाँहरूले खालि मेटेरियल्स मात्रै उपलब्ध गराइदिए पुग्छ, बाँकी त अब हाम्रो सञ्चारकर्मीहरू पनि एकदम प्रबुद्ध हुनुहुन्छ, के राम्रो के नराम्रो छुट्याइहाल्नुहुन्छ होइन।
हजुर हजुर सर।
र यतिखेर मेरो स्टुडियोमा हट सिटमा हुनुहुन्छ सानिया खान।
सानिया खान भनेको?
सानिया खान भनेको अब खान भनेको मुम्बईमा मात्रै हुन्थे, अब नेपालमा पनि खानहरूको आगमन बिस्तारै हुँदैछ।
हजुर हजुर, ए हजुर हजुर हजुर,
एकजना नायक खान अलरेडी हुनुहुन्थ्यो, अब नायिका खानको पनि आगमन भएपछि जोडी मिल्ने भयो।
हो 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 हो, एकदम एकदम। होइन, उहाँ अब मैले व्यक्तिगत रूपमा चिने पनि छैन, उहाँको नाम पनि मलाई पहिलोपटक तपाईँले भन्नुभयो, तर उहाँ पक्कै पनि तपाईँको स्टुडियोमा अहिले बोल्दै हुनुहुन्छ, तपाईँसँग अन्तर्वार्ता गर्दै हुनुहुन्छ भने उहाँ राम्रै हुनुहुन्छ होला।
हजुर
उहाँलाई धेरै धेरै उहाँको उत्तरोत्तर प्रगतिको, उहाँको फिल्मी करियरको, अथवा उहाँले के गर्नुहुन्छ, उहाँ मोडलिङ, सिनेमा के हो?
उहाँ मोडलिङ पनि र उहाँ लयर, बेङ्गलोरमा उहाँ ल पढ्दै हुनुहुन्छ ब्याचलर थर्ड इयरमा, र बेङ्गलोरमै उहाँले अभिनय र मोडलिङको केही शिक्षा लिएर।
ए हजुर, ए हजुर हजुर हजुर, ओके ओके। उहाँ यसो सर, उहाँले जुन उहाँको फ्युचर जेमा उहाँले ब्राइट देख्नुहुन्छ त्यसमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, त्यसमै लाग्नु होला। जुन क्षेत्र जान्या छ, जुन क्षेत्र बुझ्या छ, जुन क्षेत्रमा आफ्नो लगाव छ, त्यो क्षेत्रप्रतिको उहाँको समर्पण होस्, त्यही भन्न चाहन्छु।
अनि डाक्टर साहबलाई एउटा जिज्ञासा राखौँ, जस्तै उहाँ एकातिर वकालत पढ्दै हुनुहुन्छ, अर्कोतिर नायिका बन्दै हुनुहुन्छ, यो दुवै विधामा अलिक गाह्रो नहोला?
फेरि शुभकामना गर्छु। होइन, यस्तो छ, तपाईँ सफलता भन्ने कुरा धेरैतिर हात हाल्यो भने सफलता नहुन सक्छ, तर दुईटा मध्ये कहिलेकाहीँ के हुन सक्छ भने दुइटैमा त्यत्तिकै पोख्त भयो भने, त्यत्तिकै जानेको भयो भने चाहिँ त्यति प्रब्लम नहोला। उहाँको लगाव के छ, वकालतमा बढी लगाव हो अथवा चाहिँ एक्टिङमा बढी लगाव हो अथवा मोडलिङमा बढी हो, होइन, उहाँले आफूले निर्धारण गर्ने कुरा हो।
सानियाजी तपाईँ भन्नुहोस् डाक्टर साहबलाई।
डेफिनेटली सफल त हुन सक्छ, सफल हुन।
हेलो सर, नमस्ते।
हेलो,
नमस्ते सर।
नमस्ते निराजुरा बहिनी।
सर म सानिया खान।
ओ बहिनी के छ ल भन्नुहोस्। ठिक छ, ठिक छ नानी,
एकदमै ठिक छ सर, हजुरको भन्नुहोस् के छ हालखबर?
ठिक छ नानी, सब ठिक छ, सब राम्रो छ।
हजुर।
ल ल, तपाईँ वकालत पनि गर्नुहुन्छ अरे, तपाईँ सिनेमामा अभिनय गर्न पनि चाहने, मोडलिङ पनि गर्ने।
हो सर, एकदमै।
ल तपाईँले जे गरे पनि तपाईँ एक नम्बर हुनुहोला, तपाईँ सफल हुनुहोला। धेरै धेरै शुभकामना।
हस्, thank you sir.
तपाईँको अब आगामी जो जीवन छ, तपाईँको फ्युचर लाइफ छ, त्यसको लागि जुन फिल्डमा गए पनि सफलताको कामना गर्छु म।
हस्, thank you sir.
Rishi sir, अब अलिकति हाम्रो कुरा गरौँ।
हजुर सर,
अब यो प्रसङ्गवश उहाँ पनि भएकोले उहाँसँग पनि मैले यसो बिचमा के त्यो इन्सर्ट हालेको मात्र हो तपाईँको भाषामा।
हुन्छ हुन्छ सर, ठिक छ सर। हामी सिनेमाको कुरा गर्दा सिनेमाकै तरिकाले बोल्नु पर्यो नि, एउटा इन्स्टा मात्र राखेर होइन सर।
डेफिनेटली। अनि यो हवलदार सुन्तलीतिर जाउँ।
हजुर हजुर सर,
यो हवलदार सुन्तलीको चर्चा परिचर्चा निकै चुलिँदैछ, कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर हजुर सर। होइन, अब हवलदार सुन्तली चर्चा परिचर्चा त डेफिनेटली भइहाल्छ, एउटा ट्रु स्टोरी हो होइन, सुन्तली धामी को स्टोरी हो, रियल जुन हाम्रो पश्चिममा घटेको एउटा घटना थियो त्यो स्टोरी हजुर एकदम सत्य घटनामा आधारित हो।
यो सत्य घटनामा आधारित हो यो?
त्यो एउटा छँदैछ, त्यो कारणले चर्चा हुने कुरा छँदैछ। त्यसपछि छविराज प्रोडक्सनको अर्को एउटा डेफिनेटली चर्चा भइहाल्छ, त्यो प्रोडक्सनबाट बन्ने सिनेमाहरूको चर्चा परिचर्चा त हुन्छ नै, तर चर्चा परिचर्चा भएर काम राम्रो भएन भने त्यो चर्चा परिचर्चाले राम्रो स्थान पाउँदैन।
हजुर।
तर हाम्रो के छ भने काम पनि राम्रो भएको छ, सिनेमा पनि राम्रो बनाएको छ, डेफिनेटली चर्चा पनि राम्रै भइरहेछ। त्यसले एउटा पोजिटिभ म्यासेज एउटा पक्कै पनि हेर्नुपर्छ है, हवलदार सुन्तली भन्ने म्यासेज चाहिँ दर्शक श्रोताहरूलाई पक्कै पनि जान्छ जस्तो लाग्छ। र सिनेमा राम्रो बनाएको छ, चैत्र 27 गते लाग्दैछ। एकदम म त उत्साहित छु, उत्साहित, एकदमै उत्साहित छु म।
हवलदार सुन्तलीको म्यासेज के हो, सन्देश के हो, के का लागि हेर्न जाने हो?
होइन, सन्देशभन्दा पनि हवलदार यो तपाईँको पश्चिम नेपालमा तपाईँ प्रहरी सङ्गठनभित्रैका जो अधिकृत लेभलका मान्छेहरूले तपाईँको एउटा प्रहरी लेभलको एउटा तल्लो तहको कर्मचारीलाई जसरी बलात्कार गरेर एकदम निर्ममतापूर्वक हत्या चाहिँ गरेको होइन, अहिले पनि उहाँ जीवितै हुनुहुन्छ होइन, जुन बलात्कार गरेको थियो त्यो स्टोरीलाई हामीले उठान गरेका हौँ।
हजुर हजुर। ओके।
त्यो भएको हुनाले यसको सन्देश त गलत हिंसा हुनु हुँदैन, समाजमा हत्या हुनु हुँदैन, बलात्कार
अनि सर्वसाधारणमा नभएर एउटा जिम्मेवार निकायमा त्यस्तो हुन्छ भने त्यसलाई हामीले सुधार्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने यसको सन्देश हो।
समाजमा तपाईँले नेगेटिभ कुरा गर्नुभयो भने समाज नेगेटिभै बन्छ, तपाईँले समाजलाई पोजिटिभ सन्देश दिन खोज्नुभयो भने, पोजिटिभ काम गर्नुभयो भने समाज पनि पोजिटिभ बन्छ। समाज बनाउने र समाज बिगार्ने हामी नै हो, हाम्रो विचार नै हो। हाम्रो पोजिटिभ सोचले, पोजिटिभ थटले समाज राम्रो बन्छ, हाम्रो नेगेटिभ थटले समाज कुरूप बन्छ, नराम्रो बन्छ। त्यसकारण हामीले नै हाम्रो समाज बनाउने हो भन्ने कुरा देखाउन खोजेको छ।
अलिकति एउटा पृथक जिज्ञासा आइरहेछ, जस्तै यो रेखा प्रोडक्सन र छविराज प्रोडक्सन विभाजित भएका छन्
हजुर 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 हजुर
र यो विभाजित भइसकेपछि दर्शकहरूलाई किन दुईटा ब्यानरबाट गतिलो चलचित्र आउने भयो भन्ने मैले यहाँ सुरुमै उद्घोष गरेँ।
हजुर हजुर।
यो दर्शकहरूको लागि सुखद पक्ष हो कि दुखद पक्ष हो?
होइन, यस्तो छ, संसारमा जहिले पनि युनिटी त एकदमै राम्रो कुरा हो, जहिले पनि एकताभन्दा ठुलो कुरा त अरू केही पनि होइन।
हजुर।
अब जीवनका मोडहरूमा कहीँ दुःख हुन्छ, कहीँ सुख हुन्छ, कहीँ आफ्नाहरू छुट्टिन्छन्, कोही पराईहरू आफ्ना बन्छन् होइन। त्यो हुँदाखेरि त्यसलाई पनि आत्मसात गर्नै पर्छ।
हजुर
जहाँसम्म रेखा फिल्म्स र छविराज प्रोडक्सनको कुरा छ, यो दुवैजना स्थापित नाम, दुवैजना नेपाली सिनेमा उद्योगका हस्तीहरू, दुवैजनालाई दर्शकहरूले श्रोताहरूले त्यत्तिकै मन पराउने व्यक्तित्वहरू। र अब अहिलेको उहाँहरूको सिनेरी हेर्दा पनि उहाँहरू छुट्टिसकेपछि बनाएको सिनेमा छविराज प्रोडक्सनबाट लज्जा आयो, त्यो पनि सिनेमा हिट भयो।
हजुर।
र रेखा फिल्म्सबाट हिम्मतवाली आयो, त्यो पनि हिट भयो। उहाँहरूले दुवैजना छुट्टिँदा पनि सिनेमा त पक्कै पनि राम्रो नै बनाउनुहुन्छ, हिट नै हुन्छ, दर्शक श्रोताले मन नै पराउनुहुन्छ, त्यसमा दुई मात्रै भएन।
ऋषि सर, पछिल्लो समय यहाँ
तर जहाँसम्म एकताको कुरा छ, युनिटी चाहिँ हुनुपर्छ भन्ने मात्रै कुरा हो।
ऋषि सर, पछिल्लो समय हवलदार सुन्तलीको छायाङ्कन अवधिभर यहाँ नजिक हुनुहुन्थ्यो र यसअघि पनि छविराज फ्यामिलीसँग यहाँको नजिकै सम्बन्ध रहेको देखेका छौँ हामीले, होइन?
हजुर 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 हो हजुर हजुर
र जस्तै छविराज ओझा र रेखा थापा जतिखेरसम्म एक हुनुहुन्थ्यो, एक अर्काको लागि अपरिहार्य पनि हुनुहुन्थ्यो, अहिले आएर जब छुट्टिनु भयो, अब रेखा थापाजीको जीवनमा छविराजजीको विकल्प हामीले अहिलेसम्म देखेका छैनौँ।
हजुर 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 हजुर
तर छविराजजीको जीवनमा र व्यवसायमा रेखा थापाजीको विकल्पको रूपमा शिल्पा पोखरेललाई लिन सकिन्छ?
हजुर हजुर। होइन, त्यसरी रेखा थापाको विकल्पको रूपमा शिल्पा पोखरेललाई लिने भन्दा पनि शिल्पा पोखरेल आफैमा एउटा राम्रो प्रतिभा भएकी र आफूलाई स्थापित गर्न सक्ने क्षमता भएको र इन्डस्ट्रीले भोलिको दिनमा शिल्पा पोखरेललाई नेपालको नम्बर 1 नायिका हो भन्ने हैसियत राख्न सक्ने अभिनेत्री हुन् जस्तो लाग्छ मलाई।
हजुर, डेफिनेटली।
अभिनयमा पनि पोख्त छिन्, नृत्य पनि राम्रो गर्छिन्। तपाईँ अरू अचम्मको कुरा त के भने लज्जामा उनले
होइन, हामी व्यक्तिगत जीवनको कुरा गरिनँ मैले ऋषि सर, होइन, छविराजजीको व्यक्तिगत जीवन आफ्नो ठाउँमा छ।
होइन, मैले जस्तो तपाईँले छविराज
छविराज प्रोडक्सनमा एज अ एक्ट्रेस रेखाको अभाव शिल्पाले बिर्साउनुहुन्छ?
हजुर होइन, डेफिनेटली तपाईँको पर्सनल जीवनको कुरा होइन, फेरि तपाईँले पर्सनल कुरातिर नजाउँ।
हजुर,
जहाँसम्म चलचित्रमा देखिने, चलचित्रमा अभिनय गर्ने सवालमा रेखा थापाको जुन स्थानमा उनले काम गर्ने तत्काल त नहोला, त्यो स्थान पुरा नहोला, र भोलिको दिनमा रेखा थापाको स्थान ऊबाट शिल्पा पोखरेलबाट डेफिनेटली त्यो स्थान पुरा हुन्छ। तर त्यो एउटा अभिनयको हदको मात्रै कुरा गरेँ मैले, सिनेमामा उनले काम गर्ने हिसाबले मात्रै कुरा गरेँ।
धन्यवाद। मैले पनि अभिनयको हद मात्रै सोधेको, त्यो व्यक्तिगत मैले सोधिनँ। हस्, thank you very much सहभागिताको लागि।
हजुर हजुर,
कुनै दिन हामी यहाँलाई स्टुडियोमा निम्ताउँछौँ।
धेरै धेरै thank you sir, thank you sir. मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्ते।
आदरणीय प्रिय श्रोताबिन, उहाँ हुनुहुन्थ्यो हवलदार सुन्तली, जो कि सत्य घटना, पश्चिम नेपालमा भएको सत्य घटनामा आधारित चलचित्र, एउटा घटनामा आधारित चलचित्र हो यो हवलदार सुन्तली। यसका निर्देशक ऋषि लामिछाने। अब बेला भएको छ एउटा साङ्गीतिक विश्रामको। यो गीतमा हाम्रो आजको अतिथि सानिया खानको अभिनय रहेको छ र यो गीतमा के कस्तो अवस्थामा कसरी के भयो, यो हामी गीत सकिएपछि लगत्तै कुराकानी क्रम जारी राख्नेछौँ सानिया खानसँग।
तिम्रो मायामा दम छैन, तिम्रो मायामा दम छैन। फर्की फर्की नआऊ कान्छा, फर्की फर्की नआऊ कान्छा, हाम्रो जोडी जम्दैन।
नभना मेरो दम छैन, नभना मेरो दम छैन। कति चाहियो तिमीलाई माया, कति चाहियो तिमीलाई माया, सागर भन्दा कम छैन।
I love you भन्दैमा, हातमा नाम लेख्दैमा, चोखो माया हुँदैन। बाउको धन उडाउँदै बाइक चढी हिँड्दैमा, मेरो मनलाई छुँदैन।
माया गर्छु तिमीलाई, मुटु दिन्छु तिमीलाई, जे जे भन्छौ त्यही मान्छु प्रिय, सत्य तिम्रो लागि
कम छैन। चोक चोकमा डुलेर साथी बटुलेर सधैँ हिँड्छौ लोफर भई, हात हातमा चुरोट छ भट्टीमा बास हुन्छ 18 नपुग्दै।
रत्ती छोएकै छैन चुरोट मात्रै खाको, आजैबाट त्यो नि छोड्छु प्रिया, नै नभन्नु बिन्ती तिमलाई पाइन भने तडपिएरै म त मर्छु प्रिया।
सब नाटक हुन् तिम्रो नाटक हुन् सब नाटक।
ग्रामीण आवाजको लागि सामुदायिक रेडियो ECRF।
FM ECR 104.2 MHz।
हाम्रो प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमस तथा नयाँ वर्ष 2015 को सुखद उपलक्ष्यमा सम्पूर्ण देशवासी तथा सम्पूर्ण मण्डली परिवारमा सुख, शान्ति, समृद्धिका निम्ति प्रार्थना तथा हार्दिक शुभकामना व्यक्त गर्दछौं। पास्टर मर्कुस श्रेष्ठ, अध्यक्ष, गोदावरी क्रिस्चियन समाज, ललितपुर।
विश्वविख्यात डाक्टर अल्बर्ट स्वाइट्जर धैदिगुदु कि हरेक मनु दुने छम डाक्टर then चौदै वो डाक्टर ना ख भाइटल फोर्स। वो भाइटल फोर्स त थनि फट्टासा डाक्टर लंके मफुगुलवे लनी, वासल मठिउलवे लनी, अथे अस्पताल मलौपी बिरामी ते त लंके फै। वह वास ख प्राकृतिक उपचार। प्राकृतिक उपचार गुके न्याठन्याउ लोग्न लनी ढका प्रमाणित जुगुदु। वो प्राकृतिक उपचार चा ल फे निभा अथे नसा तोसायु माध्यम ध्यान ज्ञान माध्यम रोग लंकी।
आवासीय प्राकृतिक उपचार नीति वैदिक आरोग्य आश्रम, गोदावरी तौखेल, पुरानो मनोक्रान्ति म्याट्रिक्स। फोन 9851135316, 6227008।
प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमस तथा नववर्ष सन् 2015 को अवसरमा सम्पूर्ण देशवासी र मण्डलीहरूमा परमेश्वरको आशिष, सुख, शान्ति, समृद्धि र एकताका निम्ति प्रार्थना सहित हार्दिक शुभकामना व्यक्त गर्दछौं। पास्टर एनोस खवास, मुक्ति मण्डली परिवार, सातदोबाटो बाफल, ललितपुर।
स्वास्थ्य जनचेतनाको अभिवृद्धि गर्दै दक्ष स्वास्थ्य प्राविधिकहरू उत्पादन एवं सुलभ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि Ganeshman Singh memorial hospital and research centre सञ्चालनमा ल्याइएको कुरा सहर्ष जानकारी गराउँछौँ।
हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे, ECG, radiology, operation, ICU, मृगौला तथा मूत्र रोग सर्जरी, पेट आन्द्रा नसा सर्जरी, नाक कान घाँटी, बाल रोग, छाला तथा सौन्दर्य सम्बन्धी सेवा, जनरल फिजिसियन सेवा, परिवार नियोजन, प्रसुति रोग सेवा, दन्त फिजियोथेरापी, सिस्टोस्कोपी, कल्पोस्कोपी र 24 घण्टा एम्बुलेन्स सुविधा।
सम्पर्क गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था लिमिटेड, महालक्ष्मी स्थान 15, ललितपुर। फोन 55 30 884, 55 874।
गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था लिमिटेडको शेयर सदस्य तथा परिवारलाई सहुलियत सेवा उपलब्ध छ। सुलभ स्वास्थ्यको उपचार जनताको अधिकार।
धन्यवादको उपहार देऊ, प्रशंसाको उपहार देऊ,
हाम्रो प्रभु येशू ख्रिस्टको जन्मदिन क्रिसमस तथा नयाँ वर्ष 2015 को अवसरमा सम्पूर्ण देशवासी र मण्डलीहरूमा परमेश्वरको आशिष, सुख, शान्ति, समृद्धि र एकताका निम्ति प्रार्थना तथा हार्दिक शुभकामना व्यक्त गर्दछौं। पास्टर मर्कुस श्रेष्ठ, जहाज मण्डली परिवार, गोदावरी, ललितपुर।
आराधनाको उपहार देऊ ख्रीष्टको जन्मदिनमा।
रमेशजी, अघि त पुरानो टिभी थियो तपाईँको साथमा, अहिले नयाँ कहाँबाट हो? कहाँबाट हुनुहुने सत्यजी? त्यही हाम्रो लगनखेलको ठटीटोल नेर रहेको हाम्रो पुरानो जोशी इलेक्ट्रोनिक्सबाट साटेर ल्याएको नि। तपाईँ पनि कुनै पनि कम्पनीको पुरानो टिभीसँग नयाँ टिभी साट्न चाहनुहुन्छ भने सम्झनुहोस् जोशी इलेक्ट्रोनिक्सलाई। हामी कहाँ LED, LCD, DVD, pen drive, memory card, radio, speaker र अन्य सम्पूर्ण इलेक्ट्रोनिक सामानहरूको मर्मत तथा बिक्री गरिनुका साथै होम सर्भिसको पनि व्यवस्था छ। सम्पर्क जोशी इलेक्ट्रोनिक्स, ठटीटोल, लगनखेल। फोन नम्बर 5530537, मोबाइल 9841408256।
प्रभु येशू ख्रिस्टको जन्मोत्सव क्रिसमस तथा नववर्ष सन् 2015 को अवसरमा सम्पूर्ण देशवासी र मण्डलीहरूमा परमेश्वरको आशिष, सुख, शान्ति, समृद्धि र एकताका निम्ति प्रार्थना सहित हार्दिक शुभकामना व्यक्त गर्दछौं। पास्टर प्रहलाद राई, विजय मण्डली परिवार।
ग्रामीण आवाजको लागि सामुदायिक रेडियो पर्यावरण चक्र रेडियो एफएम 104.2 मेगाहर्ज।
आदरणीय प्रिय श्रोता पनि यति बेला तपाईँ CRFM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डीपी शाह चक्रवर्तीको साथमा र कार्यक्रमको आधा भाग पार गरिसकेका छौं र कार्यक्रमको आरम्भमा मैले अनुरोध गरिसकेँ आजको हाम्रो हट सिटमा हुनुहुन्छ नवोदित नायिका तथा मोडेल सानिया खान। सानिया खानको जन्म 2050 साल माघ 8 गते शुक्रबारका दिन बुटवलको आम्दा हस्पिटलमा भएको हो। कपिलवस्तु जिल्ला चन्द्रौटा निवासी सानिया खान पिता स्वर्गीय मोहम्मद रफिक खान र माता अफसाना खानकी तीन छोरी मध्ये जेठी हुनुहुन्छ र उहाँको एक भाइ रहनुभएको कुरा उहाँले बताउनु भएको छ हामीलाई। अभिनय, नृत्य र मोडलिङमा अहिले सङ्घर्षरत नाम हो सानिया खान र उहाँ कानुन विषयमा अहिले स्नातक तेस्रो वर्षमा बेङ्गलोरमा अध्ययनरत हुनुहुन्छ र अहिले छुट्टीको बेलामा नेपाल आएको मौकामा उहाँले केही म्युजिक भिडियोहरूमा आफ्नो अभिनय कौशल प्रस्तुत गर्नुका साथै चलचित्र I'm crazy, जो कि रोहन ढकालको निर्देशनमा निर्माण हुने तयारीमा रहेको छ, I'm क्रेजीमा नायिकाको रूपमा अनुबन्धित हुनुभएको छ। र कार्यक्रमको आधा घण्टा हामीले पार गरिसकेका छौँ र यस अवधिमा हवलदार सुन्तलीका निर्देशक ऋषि लामिछानेसँग पनि हामीले केही जिज्ञासा राख्यौं, कुराकानी गर्यौं र अब हामी प्रयासरत रहेका छौं हवलदार सुन्तलीसँग कुराकानी गर्ने शिल्पा पोखरेल र कार्यक्रममा पुनः स्वागत गर्न गइरहेका छौं सानिया खानलाई। सानियाजी, कार्यक्रममा पुनः पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब यहाँ एउटा कानुनको विद्यार्थी, अभिनयमा पनि इन्ट्रेस्ट छ, मोडलिङ पनि गर्नुहुन्छ होइन, 4-5 वटा म्युजिक भिडियोहरूमा पनि आफ्नो प्रतिभा देखाइसक्नु भएको छ र चलचित्र I'm क्रेजीमा रोहन ढकालसँग एज अ नायिका अनुबन्ध भइसक्नु भएको छ होइन।
हजुर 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 या हजुर, एकदमै
रोहन ढकालजीले सानिया खानमा के देखेर हिरोइन लिएको होला जस्तो लाग्छ?
हजुर।
मेरो म्युजिक भिडियोहरू पनि हेर्नुभयो उहाँले होइन।
हजुर
उहाँले चाहिँ हामी नजिकै पनि भयौँ, उहाँको र मेरो घर नजिक नजिक पनि छ। मेरो पश्चिम यता धनगढी पनि हो घर, र यता लम्की भन्ने ठाउँमा उहाँको घर छ, त्यता पनि मेरो घर छ।
हजुर हजुर हजुर।
अनि उहाँ सँगसँगै भएको कारणले पनि उहाँले हाम्रै नजिकै राखौँ, अनि हाम्रो यो यसको एक्टिङ पनि हेर्नुभयो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो भन्नुभयो, त्यस कारणले।
जस्तै यहाँ अब बुटोलमै बसेर होइन, बुटोलतिरै बसेर बेङ्गलोरमा पढेर पनि यसरी 4-5वटा म्युजिक भिडियो र एउटा फिल्म पाउन सफल हुनुभयो, जब यहाँ काठमाडौँमा बसेर स्ट्रगल गर्नुभएको छैन।
हजुर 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 हजुर
काठमाडौँमा फिल्म लाइनका नेपाली चलचित्र उद्योग कलिउडका धेरै दिग्गज भनौँ न वा व्यावसायिक निर्देशक निर्माताहरूसँग पनि यहाँको उठबस छैन होइन।
हजुर हजुर छैन होइन।
तर वर्षौँ वर्षदेखि त्यसरी लागिरहेको कलाकारहरूले पनि यति छोटो समयमा यति धेरै काम पाउँदैनन् र तपाईँ बाहिर बाहिरै बसेर पनि यसरी काम पाउनुको पछाडि के छ तपाईँमा त्यस्तो खुबी?
हजुर हजुर पाउँदैनन् हो। हजुर। यसमा चिनजान पनि भएर हो सर एकदमै। अब हाम्रो घर नजिकको सरहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ।
भनेपछि तपाईँमा प्रतिभा नभइकन उहाँहरूले चिनजानकै भरमा मात्र काम दिनुभएको हो कि ट्यालेन्ट भएर पनि हो?
होइन होइन, प्रतिभा भएर होइन, चिनजान भएर नि मात्र हुँदैन नि त सर।
हजुर
एक्टिङ पनि जानेको हुनु पर्यो, डान्स पनि जानेको हुनु पर्यो होइन। चिनजान भन्ने बित्तिकैमा त कहाँ लिनुहुन्छ र।
हजुर।
एक्टिङ डान्स पनि हेर्नुभयो, राम्रो लाग्यो उहाँलाई, खुसी लाग्यो, अनि त्यस कारणले उहाँले राख्नुभयो।
पहिलो पटक यहाँले क्यामेरा फेस गरेको कुन प्रोजेक्टमा हो?
मैले शिव डाइरेक्टर सर, हजुर शिव विक, उहाँको एउटा सङमा उहाँले मेरो एउटा सङ डाइरेक्सन गर्नुभएको छ उहाँले।
शिव विक। शिव विक। हजुर, त्यो गीतको बोल कसको गीत थियो, के थियो?
अनि गीतको बोल सयौँ जुनी स्याड सङ छ त्यो।
हजुर हजुर
अनि त्यसमा चाहिँ लिपसिङ भनेको खालि फिमेलको मात्रै।
हजुर। अनि गायिका को हो यसको?
अनि गायिका बिन्दु परियार।
बिन्दु परियार हुनुहुन्छ।
हजुर।
अनि शिव विकेले प्रत्यक्ष कसरी चिन्नुभयो? उहाँ पनि पश्चिमकै छिमेकी भएर चिन्नुभयो कि?
होइन होइन, मेरो यहाँ कपिलवस्तु चन्द्रौटामा घर छ होइन, घरमा मेरो एफएम छ।
अनि हजुर,
अनि एफएममा एकजना, हजुर हजुर, घरमा एफएम छ।
तपाईँको आफ्नै घरमा एफएम छ?
अनि त्यहाँ एकजना मोडल दाई हुनुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँले मलाई भन्नुहुन्थ्यो, मैले यस्तै मोडलहरूको कुरा निकालेपछि उहाँले पनि भन्नुहुन्थ्यो, ए अँ तिमीले गर्दा हुन्छ, राम्रो हुन्छ भन्नु, उहाँसँगै चिनजान भएको।
अब यहाँले पहिलोपटक शिव विकको गर्नुभयो।
हजुर सर।
नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ?
ठिक ठिकै नेपाल आएपछि एकदमै हेर्छु नेपाली चलचित्र।
नेपाली चलचित्रमा यहाँले नामै लिनुपर्दा साह्रै स्टाइलिस, भर्साटाइल र एभरग्रिन हिरोको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
हजुर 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 हजुर। अहिले हाम्रो नेपाली चलचित्रमा अलिकति सुपरमा हुनुहुन्छ आर्यन सिग्देल भन्ने, अनि हाम्रो हिरोइनमा हुनुहुन्छ शिल्पा पोखरेल।
आर्यन सिग्देल, ओके।
मैले चाहिँ नाम सुनेछु अनि मैले हेरे पनि छु, एकदमै राम्रो पनि लाग्यो उहाँको।
अनि मैले नायिका होइन, नायकहरूमा भनेको
ए नायकमा भुवन केसी पनि एकदमै एक्टिङमा राम्रो हुनुहुन्छ। उहाँको धेरै फिल्महरू मुभीहरू हेरेको छु, एकदमै खुसी लाग्यो।
भुवन केसी। भुवन केसीको यहाँले पछिल्लो कुन फिल्म हेर्नु भएको छ?
भुवन केसीको
तपाईँले हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने छ, छैन भने छैन।
एउटा हेर्न चाहिँ हेरेको, अलि मैले फर्गेट भएछ, धेरै पहिला हेरेको, अहिले फेरि।
बच्चा बेलामा।
हजुर हजुर, एकदमै इन्डिया बसेँ।
त्यसपछि तपाईँ इन्डिया बस्नुभयो। अनि मैले सुरुमा पनि भने, हामीले जुन क्षेत्रमा काम गर्छौँ त्यो क्षेत्रका बढीभन्दा बढी होइन अरूका पनि कामहरू हेऱ्यो भने हामीले धेरै कुरा सिक्ने मौका पाउँछौँ होइन।
हजुर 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 हजुर
र भुवन केसीले यदि हामीलाई सुनिरहनु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँको अहिले सुपुत्र अनमोल केसीको जेरी अपार सफल भएको छ।
ए उहाँले अहिले भर्खरै अभिनय गर्नुभएको? ए ए सायद हुनसक्छ।
तपाईँ इन्डिया हुनुहुन्थ्यो होला सायद,
अनि उहाँको
र उहाँ अहिले हाम्रो लाइनमा हुनुहुन्छ।
हजुर।
उहाँलाई स्वागत गरौँ। Hello hello
Hello
hello, सदाबहार नायक भुवनजी, यहाँलाई कलिउड डायरीमा स्वागत छ।
hello, thank you very much.
अहिले हाम्रो हटसिटमा नवोदित नायिका भन्नुपर्छ र मोडल सानिया खान हुनुहुन्छ।
Sorry,
Sania Khan, एकजना खान नायक यहाँले डेब्यू गर्नुभएको थियो आफ्नै चलचित्रबाट, हसन खान।
हजुर,
र
ठिक छ, उहाँलाई हाम्रो इन्डस्ट्रीमा स्वागत छ।
हाम्रो इन्डस्ट्रीमा खानहरू बल्ल दुईजना भए।
That's good news.
Sania Khan हाँस्दै हुनुहुन्छ, उहाँलाई
नमस्ते सर,
नमस्ते बहिनी, खुसी लाग्यो तपाईँ।
के छ, आरामै हुनुहुन्छ?
हजुर, thank you. खुसी लाग्यो तपाईँहरू मुस्लिम Family भएर पनि फिल्म इन्डस्ट्रीमा आउनुभयो।
मलाई पनि एकदमै खुसी लाग्यो। I'm lucky. हजुर हजुर
हाम्रो फिल्म इन्डस्ट्रीमा मुस्लिमहरू दाजुभाइहरू दिदीबहिनीहरू कम हुनुहुन्थ्यो, तपाईँ आउँदाखेरि हामीलाई खुसी लाग्यो। We are very happy.
हजुर, thank you sir.
Welcome to our industry बहिनी।
Thank you sir. एकदमै खुसी लाग्यो मलाई पनि। इन्डियन भन्दा पनि आफ्नो नेपालमै घरबार भएर नेपालकै हिरोइन बन्न आशा भएर अगाडि बढेछु सर होइन। हजुरहरूको सपोर्ट पाउन एकदमै पाएको भइदिए एकदमै खुसी लाग्थ्यो होइन। अब सायद हुनसक्छ हजुरसँग भेटघाट भएपछि सपोर्ट गर्नुहुन्छ होला भन्ने मलाई आशा छ।
एकदम खुसी लाग्यो तपाईँको विचार सुनेर बहिनी। तपाईँ इन्डियामा बस्नुहुन्छ?
हजुर, इन्डिया बेङ्गलोरमा बस्छु सर।
उहाँ बेङ्गलोर बस्नुहुन्छ।
एकदम खुसी लाग्यो। हाम्रो देशबाट त मान्छेहरू प्रायः विदेश जाने चलन छ, तर तपाईँ विदेशमा बसेर पनि नेपालमा आएर नेपाली फिल्ममा नेपालको लागि केही गर्छु भनेर सोच राख्नुभयो।
हजुर हजुर,
यसको तपाईँको यो भावनाको म धेरै कदर गर्छु बहिनी, र तपाईँलाई डेफिनेटली हाम्रो स्वागत छ र तपाईँलाई हाम्रो दर्शकले माया दिनेछन् भन्ने मैले विश्वास लिएको छु।
thank you. हजुर, thank you sir.
Bhuwanji, अब यहाँलाई सबभन्दा पहिला त हामीले यसअघि पनि धेरै पटक बधाई दिइसकेका छौँ र म पुनः पनि एकचोटि दोहोऱ्याउन गइरहेको छु।
हजुर
अनमोल केसीको जेरीले अपार सफलता हासिल गर्यो, जसको पछाडि यहाँको पनि ठुलो योगदान र श्रेय रहेको छ। र हामीले सुनेका छौँ छिट्टै नै यहाँले एउटा ड्रिम प्रोजेक्टको तयारीमा हुनुहुन्छ र चलचित्र निर्माणको तयारीमा जुट्नु भएको छ। हाम्रो श्रोताहरूलाई बताइदिनु पर्यो कस्तो प्रोजेक्ट हो र कहिलेसम्म हुन्छ त्यो?
डिपी, यो हामी अहिले स्क्रिप्टमा अलमोस्ट स्क्रिप्ट हाम्रो फाइनल भइसकेको छ र हामी अब यो चाहिँ पुस र माघमा अलिक जाडो पनि वेदर अलिकति बिहान घाम चाँडै नलाग्ने कारणले सुटिङ डेजहरू हाम्रो लम्बिन सक्ने कारणले गर्दाखेरि हामी माघको लास्टतिर अलमोस्ट हामी प्लानिङ गर्दैछौँ।
हजुर,
त्यो फिल्म चाहिँ totally teenagers love story film हुनेछ र यसमा मेन रोल अनमोलको हुनेछ र अरू आर्टिस्टहरू पनि हामीले लगभग हामीले कन्ट्र्याक्ट साइन त गरेका छैनौँ, तर मोस्ट प्रोबब्ली साइन जस्तै भइसकेको छ, कुरा भइसकेको छ।
अनमोलजी बाहेक अरू को को कलाकार हुनेछन् यसमा?
टोटली सबै नै नयाँ हुन्छ डिपिजी। यसमा सबै आर्टिस्टहरू मेरो विचारले न्यू कमर छ, यसमा नायिका पनि नयाँ नै हुनुहुन्छ र यसको हामी माघको अन्तिममा या फागुनको फर्स्ट विकमा हामी सुटिङ गर्ने प्लानिङमा छौँ र यसको रेकर्डिङ अब केही दिनमै स्टार्ट हुन्छ।
हजुर हजुर, अब यहाँलाई एउटा रमाइलो कुरा म श्रेय गर्नु गइरहेको छु। गत साता हामीले केबी फिल्म्स स्टुडियोमा एउटा म्युजिक भिडियो सुट गरेका थियौँ र त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्ने क्रममा हामीले विनोद मानन्दजीसँग एउटा जिज्ञासा राख्दाखेरि उहाँले करिश्माजी पनि निर्देशनमा डेब्यू गर्दै हुनुहुन्छ अरे होइन, र उहाँको डेब्यू चलचित्रको नायिका चाहिँ कविता हुनेछिन् भन्नुभयो।
हजुर,
अनि कविता कसरी अचानक चलचित्रमा आउने भन्दाखेरि उसले अमेरिकामा के अरे हाम्रो अनमोल केसीको जेरी सफल भयो भन्ने सुनेपछि अब म पनि चलचित्रमा आउँछु भनेर त्यसबाट प्रेरणा लिनुभयो अरे। यसलाई कसरी लिनुहुन्छ?
एकदम राम्रो खुसीको कुरा हो यो भाइ। कविता मेरो चाहिँ मेरो लागि मेरो छोरी बराबर नै हो। कविता सानोमा पनि मेरो घरमा उसको मम्मीसँग आइ नै रहन्थ्यो र डेफिनेटली एउटा उसको मम्मी पनि नायिका भएको कारणले उसको भित्र पनि एउटा अभिनयको चाहिँ ब्लडमै हुनुपर्छ र उसलाई त्यो इन्ट्रेस्ट लाग्नु स्वाभाविक कुरा हो।
हजुर हजुर
र अनमोल पनि उसको सानैदेखिको साथी भएको कारणले गर्दाखेरि जेरीको सफलताले गर्दाखेरि उसलाई अझ चाहिँ अनमोल आफ्नो साथी, आफ्नो बच्चादेखिको साथी यति राम्रो फिल्म इन्डस्ट्रीमा उसले गरेको सुन्दाखेरि उसलाई एउटा प्रेरणा भएर उसले फिल्म इन्डस्ट्रीमा आउन चाहन्छ भने कवितालाई म एकदमै सिनेमामा आउनुपर्छ र आएर उसले पनि एउटा आफ्नो नेपाली सिनेमामा इन्डस्ट्रीमा एउटा नयाँ योगदान दियोस् र उसको सफलताको लागि म कामना गर्छु।
हजुर हजुर।
It's very good news for me.
जस्तै ECR एफएमबाटै गत सातै युट्युबमा सुन्न पनि सकिन्छ, हामीले राखेका छौँ। विनोद मानन्दरजीले भन्नुभएको थियो कि पहिला हामीले धेरै कर गर्दा धेरै भन्दा पनि कविताले इन्ट्रेस्ट दिएनन् यो क्षेत्रमा, तर अनमोलको जेरी यसरी सक्सेस भयो भनेपछि हो र ल म पनि आउँछु भनेर त्यसरी प्रेरणा पाउनु।
हो, कविता अनमोलको धेरै मिल्ने साथी थियो स्कुलमा, उनीहरू सँगै पनि पढेको स्कुलमा।
हजुर।
त्यसले गर्दाखेरि जहिले पनि अनमोलको उसले खुसी चाहन्थ्यो, अनमोलको सक्सेस उसले कविताले चाहन्थ्यो र त्यो अनमोलको फिल्महरू सफल भएको सुनेर कविता खुसी नहुने भन्ने कुरा भएन। र त्यसले गर्दाखेरि उसलाई अब म पनि केही गरौँ, म पनि फिल्ममा लाग्नु भनेर एउटा इन्ट्रेस्ट जुन जगाएको छ त्यो मलाई एकदमै राम्रो लाग्यो, खुसी लाग्यो कि अनि यसरी नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ प्रतिभाहरू यसरी आउनुपर्छ भन्ने मेरो मान्यता हो। र तर उनीहरूले आएर मात्रै होइन, उसले सोचेर आउनु पर्यो र राम्रो सिनेमा गरोस् भन्ने मेरो शुभकामना छ कवितालाई।
अब यहाँको चलचित्रको नामहरू केहीहरू त्यस फाइनल भएको छैन होला होइन?
मेरो फिल्मको नाम हामीले भनेर राखेको छौँ डिपी। त्यो फिल्म चाहिँ ड्रिम।
हजुर के राखेका छौँ? ड्रिम।
हजुर,
ए चलचित्रको नाम नै ड्रिम। मैले ड्रिम प्रोजेक्ट मात्रै भन्ने क्रममा जो चलचित्रको नाम पनि उच्चारण गरिसकेको छु।
होइन, फिल्मको नाम नै ड्रिम हो। यो अहिलेसम्म मैले दर्ता त गरेको छैन, तर यहाँ कसैले दर्ता गरेर चोर्दैन भनेर टेन्सन छ, त्यही भएर नभनिरहेको थिएँ।
हजुर,
अब भने अब कसैले चोर्यो भने पनि तपाईँले उहाँहरूलाई अब्जेक्सन गर्नु होला तपाईँको इन्टरभ्यूमा बोलाएर, किनभने
होइन, आधिकारिक रूपमा अब इसिआरबाट पहिलो पटक घोषणा भएको छ भुवन केसीबाट यो चलचित्रको नाम ड्रिम हो र कसैले चोरी हालेछन् भने त्यसलाई हामी सञ्चार माध्यमबाट कारवाही गर्छौँ।
yes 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 DP, yes, thank you very much.
र यहाँले व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो टेलिफोनबाट भए पनि। र जाँदा जाँदै सानिया खानलाई के भनेर जानुहुन्छ?
Sania, म एकदमै खुसी छु बहिनी पनि तपाईँको फिल्मी यात्रामा एकदमै शुभ होस्, तपाईँको फिल्मले सफलता हासिल गरून् र नेपाली चलचित्रको नायिकामा तपाईँको नाम सबैले एकदमै उच्च मूल्याङ्कन गरेर तपाईँलाई एकदमै माया गरून् र भगवान्ले तपाईँको यो यात्रामा सफल दिनु, जुन उद्देश्य बोकेर तपाईँ इन्डियाबाट नेपाल आउनुभएको छ त्यसलाई सबै नेपालीहरूले तपाईँलाई एप्रिसिएट गर्नेछन् र म त दिलबाट तपाईँलाई एप्रिसिएट गर्नेछु।
Thank you sir. हजुर
कुनै दिन मौका मिल्यो भनेदेखि we'll definitely work together.
हजुर सर, अनि हजुरको पनि आउने मुभी ड्रिम एकदमै सुपर होस्, मेरो हृदयबाट नै एकदमै शुभकामना छ सर। अनि हजुरको सपोर्ट पाउन धेरै आशा छ।
Thank you, Sania. Thank you very much.
Thank you.
Thank you, DP. Okay, bye-bye.
Thank you, thank you Bhuwan sir, Bhuwan दाई, अब यहाँले जे भन्दा पनि हुन्छ मैले।
Bye. Bye, brother. Bye, brother.
Thank you very much.
Okay.
आदरणीय श्रोता पनि उहाँ हुनुहुन्थ्यो सदाबहार नायक भुवन केसी। उहाँका सुपुत्र अनमोल केसीको जेरी अहिले सुपर डुपर गइसकेपछि उहाँ अहिले ड्रिम नामक चलचित्र निर्माणको लागि स्क्रिप्टमा हुनुहुन्छ र यसको मुख्य नायक निश्चय पनि none other than Anmol KC र अरू कलाकारहरू पनि क्रमशः चयन गर्ने क्रममा भएको कुरा बताएर भुवन केसी हामीबाट बिदा हुनुभएको छ र कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा पुग्न लागिसकेका छौँ र कुराकानी गरिरहेका छौँ सानिया खानसँग। र यस कार्यक्रमलाई युट्युब मार्फत र अनलाइन मार्फत संसारभरि पनि सुन्न र हेर्न पनि सक्नुहुनेछ श्रोताबिन। र जसका लागि कोचे मल्टिमिडियाका visual editor director Prem Sharma पौडेलजीलाई हामी आभार व्यक्त नगरिरहन सक्दैनौँ। उहाँकै अथक प्रयासले यो अडियोलाई भिडियोमा रूपान्तरण गरेर युट्युबमा हालेर संसारभरिका हाम्रा दर्शक श्रोताहरूलाई आफ्नो समयमा हेर्न, कलिउड डायरी हेर्न र सुन्न सहज बनाइदिनु भएको छ प्रेम शर्माले। र कार्यक्रममा अहिले प्रविधि संयोजनमा मलाई साथ दिइरहनु भएको छ अनिता महर्जनले। र अनिता महर्जनले अब कुनै एउटा साङ्गीतिक कोसेली प्रस्तुत गरिरहने र गर्ने जमर्को देखाइरहनु भएको छ। र यो साङ्गीतिक कोसेलीको बीचबीचतिर, अन्त्यतिर पनि नभनौँ, हामी सानिया खानसँग पुनः कुराकानीको क्रम जारी राख्नेछौँ र सम्भव भएसम्म हामी शिल्पा पोखरेलसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयासमा रहेका छौँ।
सेती खोला सँगसँगै तर्छु है,
सँगै जाउँ म पछि पर्छु है,
सेती खोला सँगसँगै तर्छु है,
सँगै जाउँ म पछि पर्छु है।
तिमीलाई धेरै म माया गर्छु है।
ए माया ए माया, तिमी भन्दा म पहिले मर्छु है, तिमी भन्दा म पहिले मर्छु है।
तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी,
मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी,
तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी।
मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी।
म एउटा कुरा गर्छु है, म तिम्रै भरमा पर्छु है।
ए माया ए माया, तिमी भन्दा म पहिले मर्छु है, तिमी भन्दा म पहिले मर्छु है।
तारे जस्तो तिमीले मलाई तार्यौ।
यति धेरै माया दियो भुतुकै नै पर्यो।
आदरणीय प्रिय श्रोताबिन, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। र हामीलाई यदि प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कबाट आजको हाम्रो अतिथि सानिया खान, मोडेल तथा नायिका सानिया खानलाई केही सुझाव, प्रतिक्रिया वा केही जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फोन नम्बर 55 60 7 82मा फोन गर्न सक्नुहुनेछ, 55 60 7 82मा। सानियाजी,
हजुर
लगभग अन्त्य अन्त्यमा पुगिसकेका छौँ।
हजुर, एकदमै।
अब यहाँले हामीलाई भन्नु पर्यो कि अब भोलिको दिनहरूमा
हजुर हजुर
वकिल र हिरोइन मध्ये एउटा चोइस गर्नु पर्यो भने के गर्ने?
हजुर। मलाई त धेरै हिरोइनमा इन्ट्रेस्ट छ।
किन वकालत पढेको त बेकार, त पढेको समय वेस्ट भयो नि त।
होइन।
तर केही छैन, एउटा एजुकेसन लिइसकेपछि हामीले कलाकारितामा पनि त्यो एजुकेसनलाई युटिलाइज गर्न सक्छौँ नि कि सक्दैनौँ?
हजुर हजुर, या अभियसली एकदमै सक्छौँ सक्छौँ।
सक्छौँ होइन? अब न्यू आर्टिस्टहरूलाई
हजुर
चलचित्र उद्योगमा स्ट्रगल गर्न कतिको गाह्रो छ?
हजुर। अब सुरु सुरुमा त डिफिकल्ट नै छ सर होइन, गाह्रो त एकदमै गाह्रो छैन, गाह्रो नगरिकन अगाडि बढ्न सकिँदैन। पहिला सुरु सुरुमा गाह्रो नै छ, बिस्तारै बिस्तारै सजिलो हुँदै जान्छ।
हजुर, सजिलो हुँदै जान्छ। तपाईँ आएदेखि अहिलेसम्म क्रमशः सुरुमा जति गाह्रो भएको थियो अहिले आएर अलि सजिलो महसुस हुँदैछ?
हजुर एकदमै
भनेपछि मानिस जति सफल हुँदै जान्छ त्यति सजिलो हुँदै जान्छ।
एकदमै
भनेपछि आफै सफलतातर्फ उन्मुख भएको जस्तो लाग्छ?
एकदमै लाग्छ।
लाग्छ।
हजुर।
लक्ष्य के छ? एम लाइफको के भन्ने त, के गर्ने, कहाँसम्म पुग्ने?
लाइफमा अब दुईटा कुरा लिएर अगाडि बढिरहेको छु होइन, एउटा वकिल एउटा एक्टर होइन, Actress sorry.
एक्ट्रेस।
हिरोइनमा अब धेरै चाहना अनि इन्ट्रेस्ट भएको अब यसमै एक्ट्रेसमै छ। अब लाइफमा त्यस्तै सोचिएछु मैले।
एक्ट्रेसमा बढी छ, वकालतमा कम छ।
हजुर, वकालतमा कम छ, वकालतमा पनि अलिकति इन्ट्रेस्ट नै छ।
पार्ट टाइम वकालत पनि गर्दै जाने, अब मिलाएर गर्नुहुन्छ इक्वल टाइम होइन?
हजुर हजुर, इक्वल टाइम या।
यहाँको परिवार एउटा मुस्लिम समुदायसँग आबद्ध हुनुहुन्छ यहाँ होइन?
हजुर हजुर
र मुस्लिम समुदायमा हामीले अब मिडियामा आएअनुसार सुनेअनुसार महिलाहरूलाई निकै कडाइ गरिन्छ अरे होइन?
हजुर, हो एकदमै,
बन्देजमा राखिन्छ होइन?
हजुर
र कलाकारितामा उहाँहरू निकै कम आउनुहुन्छ र नेपालमा पनि मुस्लिम समुदायबाट हामीले कलाकारहरू कमै भेटाएका छौँ, महिला कलाकार विशेष गरी होइन?
हजुर हजुर हजुर।
र यहाँलाई आफ्नो परिवारबाट सपोर्ट अथवा विरोध सुरुमा के भयो जब तपाईँ कलाकार बन्छु भन्दाखेरि मम्मी ड्याडीले के भन्नुभयो?
कलाकारमा सुरुमा मैले एक दुईवटा म्युजिक भिडियो खेल्दाखेरि मैले एक त म जिद्दी भएर पनि हो, म यसमा धेरै इन्ट्रेस्ट गर्नको कारणले पनि हो। अनि घरमा मम्मी अनि फ्यामिलीहरूले चाहिँ रिसाउनु चाहिँ धेरै रिसाउनु भयो होइन, यस्तोमा जानु हुँदैन बेटा, त्यसमा चाहिँ वकिल पढिरहेको धेरै राम्रो हो भनेर भन्नुभयो होइन।
सुरुमा
अनि अब यस्तै हो, लकमा जुन काम सक्सेस हुन्छ त्यो काम चाहिँ हुन्छ नै, जति जसले
वास्तवमा मुस्लिम समाजमा महिलाहरूलाई कलाकारितामा बन्देज छ त?
एकदमै छ।
तर हाम्रो नेपाल र भारतको तुलनामा जस्तै पाकिस्तानका मुस्लिमहरूले त्यहाँ त कलाकारितामा बढी छन् नि, त्यो कारण के होला?
हजुर हजुर।
जस्तै मुस्लिम मात्रै नभनेर ठाउँ अनुसारको देश अनुसारको मुस्लिमहरूको कट्टरपनामा पनि फरक हुन्छ क्या?
कट्टर भन्दा पनि अब सबै मुस्लिम मैले एकै मान्छु होइन, सबै मुस्लिमलाई एकै मान्छु मैले होइन, अनि सबैको आफ्नै इच्छा।
तर ठाउँ अनुसारको जस्तै नि, अब जस्तो गल्फतिरको मुस्लिमहरू अझै बढी कट्टर हुने, अफगानिस्तानतिर अझै बढी कट्टर हुने, त मुस्लिम त सबै मुस्लिम हो, सबै मुस्लिमले कुरान नै मान्ने हो।
हजुर हजुर, हो एकदमै।
तर कुरान नै माने पनि त्यो राजनीतिक कारणले हो अथवा भौगोलिक कारणले हो होइन?
हजुर
जस्तै नेपालमा अहिलेसम्म हामी कहाँ धार्मिक सहिष्णुता छ, हिन्दू मुस्लिम बुद्ध इसाई सबै हामी मिलेर बसेका छौँ, हामी कहाँ धार्मिक दङ्गा भएको छैन अहिलेसम्म, रेकर्ड छैन होइन?
हजुर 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 हजुर
अरू अरू कारणले भएको होला, तर धर्मकै कारणले हामी कहाँ त्यस्तो भएको छैन र नहोस् पनि होइन?
हजुर हजुर
तर इन्डियामा पाकिस्तानमा अन्य जस्तो हुन्छ नि, यो त ठाउँ अनुसारको राजनीतिक कारणले कट्टरपना भएको हो कि?
हजुर। अब यसमा कुनै बुझ्नै नसकिने खालको छ होइन हाम्रो मुस्लिमको यो कट्टरपना। तर कट्टर चाहिँ एकदमै हुन्छ होइन सर, एउटै हो।
आखिर मानिसहरू त एउटै हुन् सबैका होइन?
म सबैलाई इक्वल मान्छु होइन, Hindu Muslim all is equal, सबलाई मैले एक मान्छु होइन।
हजुर।
अब जात धर्म मात्रै फरक हो।
र जे होस्, हाम्रो सानो अनुरोध स्वीकार र यति टाढा टाउ
हजुर। अनि यसमा मलाई यसमा इन्डस्ट्रीतिर आउनमा सपोर्ट भनेको मेरो धेरै मम्मीले गर्नुभएको छ, अनि मेरो अङ्कलहरूले पनि गर्नुभएको छ।
मम्मीले गर्नुभएको छ।
अनि खुसी लाग्छ मलाई एकदमै। सुरु सुरुमा चाहिँ रिसाउनु भयो, पछि अगाडि बढ्दाखेरि अनि हाम्रो फ्यामिली सोसाइटीहरूले।
तपाईँको जिद्दीपना र एउटा ट्यालेन्ट प्रतिभाको अगाडि उहाँहरू झुक्न विवश हुनुभयो होइन?
हजुर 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 एकदमै हजुर
र सहभागिताको लागि धेरै धेरै धन्यवाद। कुनै बेला फेरि हामी निम्त्याउँछौँ।
हजुर thank you हजुर।
आदरणीय श्रोता, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ होइन, थियो भन्ने बेला भइसक्यो। र यस कार्यक्रमलाई युट्युब मार्फत संसारभर सुन्न सक्नुहुनेछ, अनलाइन मार्फत प्रत्यक्ष रूपमा संसारभर सुनिरहनु भएको छ। र इन्टायर कलिउड डायरी परिवार समस्त श्रोताहरूलाई आभार व्यक्त गर्दै पुनः आगामी मंगलबार पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्कार।